हत्या हिंसा बलात्कारका घटना दिन दिनै घटिरहेका छन् र निर्मला पन्तको अहिलेसम्म न्याय पाउने अवस्थाको सिर्जना पनि लक्षण पनि देखिँदैन, वास्तविक अभियुक्तलाई समात्ने लक्षण पनि देखिँदैन। त्यसो भएको हुँदा हामी जोइन्टली कसरी काम गर्ने, कसरी यो देशमा न्यायको स्थापना गर्ने, कसरी यो दण्डहीनतालाई समाप्त गर्ने, सरकारलाई हामीले पटक पटक भन्यौँ, तपाईँहरूले भन्नुभयो होला, तपाईँहरूले देखिरहनु भएको छ, हाउसमै पनि हामीले चाहिँ बडो कडाइका साथ यो दोषीलाई चाहिँ पत्ता लगाए आज 2 महिना बितिसक्यो। वास्तविक दोषीलाई पत्ता लगाएर डमी क्यान्डिडेट होइन, डमी एउटा चाहिँ दिमाग बिग्रिएको मान्छेलाई लिएर आएर देखाएर भएन, वास्तविक दोषीलाई पत्ता लगाएर कारबाही गर्नु पर्यो भनेर चाहिँ भनेका छौँ। अरू देशमा हेर्दा 24 घन्टाभित्रमा अभियुक्त पत्ता लाग्छ, तर यहाँ चाहिँ कहिले कुन कमिसन पर्ने, कहिले को ब्याक हुने, कहिले कसलाई के गर्ने, अनेक अनेक बहानाबाजी भएको छ। सरकारले अनेक किसिमको बहानाबाजी गरेको छ। त्यस कारणले गर्दा हामीले यत्तिकै छोडिदियौँ भने, यत्तिकै अवस्थामा रह्यो भने यो चाहिँ नि घटना यत्तिकै डिसमिस भएर जाने जस्तो अवस्था देखियो। नमिता सुमिता काण्ड 36 साल 37 सालमा हामी जति बेला पद्मकन्या पढ्थ्यौँ, पञ्चायती व्यवस्था थियो, त्यति बेला त्यो काण्ड घटेको थियो। त्यसमा पनि हामीले जोड पञ्चायती अवस्थामा पनि पद्मकन्याबाट जुलुस निकालेर जोरदार रूपमा हामीले चाहिँ गरेका थियौँ भने अहिले लोकतन्त्र गणतन्त्रमा पनि न्याय नपाए कहिले न्याय पाउने? त्यसो भएको हुँदा 6 महिनाको 8 महिनाको बालिका शिशु बलात्कृत भएको छ। यो दण्डहीनताले गर्दा के अरे चाहिँ देशमा हत्या हिंसा बलात्कारको घटनाहरू बढेको छ। जे गर्दै नि हुन्छ भन्ने हौसला भएको छ, अपराधीलाई हौसला बढेको छ। त्यस कारणले सरकारको अझै गम्भीर ध्यान आकर्षण गर्नु पर्यो र नेपाल महिला संघको ज्यादै गम्भीर ध्यान आकर्षण भएको छ। महँगीले आकाश छोएको छ, दण्डहीनताको अवस्था छ, मानवता कता, मानवाधिकारवादीहरू कता जानुभएको छ, मानवता हराएको समाप्त भएको छ। यो परिस्थितिमा सरकारले चाहिँ नि यसलाई प्राथमिक विषयवस्तु बनाउन सकेको छैन। यो पहिलो जनताको जीव धनको जोगाउने व्यवस्था के अरे जोगाउनको लागि सरकारको पहिलो चाहिँ प्राथमिकता हुनुपर्ने हो। तर यो पहिलो प्राथमिकतामा अहिले पनि सरकारको छैन। सरकार कानमा तेल हालेर बसेको छ। त्यसो भएको हुँदा नेपाल महिला संघले निर्णय गरेको छ, भोलि के अरे 7 गते, आश्विन 7 गते हामीले 77 जिल्लामा एकैचोटि दिनको 12 बजे विरोध र्याली प्रदर्शन गर्न गइरहेका छौँ र विरोध र्यालीले त्यहाँ चाहिँ प्रधानमन्त्रीको नाममा ज्ञापन पत्र तयार गरेर त्यो ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयमा लगेर बुझाएर सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीका नाममा ज्ञापन पत्र लेखिँदैछ र ज्ञापन पत्र बुझाइँदैछ 77 जिल्लामा। र यहाँको हकमा काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लाको संयुक्त रूपमा माइतीघर मण्डलाबाट 12 बजे र्याली निक्लिन्छ र त्यसले चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ त्यहाँ गएर चाहिँ नि जिल्ला प्रशासकसँग टाइमको तय पनि भइसकेको छ र जिल्ला प्रशासकलाई प्रधानमन्त्रीको नाममा लेखेको ज्ञापन पत्र त्यहाँ पनि बुझाइन्छ। त्यसो भएको हुँदा नेपाल महिला संघलाई के लाग्यो भने यसरी हत्या हिंसा बलात्कार यसरी मौलाएर गयो, यो मुलुकमा सबै कुरा ओइलाएर गएको छ, तर एउटा हत्या हिंसा बलात्कार दण्डहीनता चाहिँ मौलाएर गएको छ। त्यस कारणले यसलाई कसरी निर्मूल गर्ने, हामी महिलाहरूको यो चाहिँ सङ्गठन भएका कारणले हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ, सहेर बस्न सक्दैनौँ। अहिले हामीले टोकनको रूपमा सरकारलाई चेतावनी दिएका छौँ कि कुनै पनि हालतमा, मैले त हाउसमा पनि तपाईँहरूले सुन्नुभयो होला, यो चाहिँ मृत्युदण्डकै सजाय दिनुपर्छ भनेर मैले बोलेको हुँ हाउसमा। त्यति कडाभन्दा कडा कारवाही गर्न सकिएन भने के अरे चाहिँ नि झन् मौलाएर जान्छ। तर सरकारले जुन आजीवन कारावासको व्यवस्था यो देवानी संहितामा लिएर आएको छ, यो पनि नराम्रो कुरा छैन। तर के भने भएको कानुनलाई सही वास्तविक अभियुक्त समातेर के अरे चाहिँ नि यदि त्यसलाई चाहिँ नि कानुनको कठघरामा उभ्याउने हो भने त्यो आपत्ति छैन। तर कानुन एकातिर आफ्नो मान्छे परेको नाममा ठुला बडाको मान्छे होला, कञ्चनपुर घटनामा ठुला बडाको मान्छे भयो भन्दैमा के सानालाई मात्रै ऐन ठुलालाई चैन हुने हो? त्यसकारणले जसको मान्छे भए तापनि त्यो प्रधानमन्त्रीज्यूले मुखले बोल्नु भएको छ, हामी छोड्दैनौँ भनेर त्यो प्रधानमन्त्रीज्यूले बोलेको कुरा पुग्नुपर्छ। त्यो कुरा पुगेन भने हामी सधैँ आन्दोलन गर्छौँ। सही वास्तविक चाहिने अभियुक्तलाई चाहिँ पत्ता लगाएर जनताको जीवधनको सुरक्षा र महिलाको अस्मितालाई बचाउने काम यो सरकारले गरेन भने हामी अरू सडकमा ओर्लन बाध्य हुन्छौँ र भोलि टोकन स्ट्राइक गर्दैछौँ। हामीले चेतावनीको रूपमा 77 जिल्लामा गर्दैछौँ। त्यसो भएको हुँदा हामीलाई निरन्तर आन्दोलन गर्ने बाध्यतामा धकेलेर यो सरकारले नपुर्याओस् र वास्तवमा आज जनताको ढाड सेकिएको छ मूल्य वृद्धिले, दिनदिनै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। वा कर्मचारीलाई बोनस वितरण गर्ने तर चाहिँ मूल्य वृद्धि गरेर दिनदिनै डलरको भाउ बढ्यो, उसको भाउ बढ्यो, यो वा ऊ नाममा मूल्य वृद्धि गरेर जनताको ढाड सेक्ने काम भएको छ। त्यसको पनि जोरदार रूपमा हामी माग गर्दछौँ कि मूल्य वृद्धि फिर्ता लिनुपर्दछ र यस्ता दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्दछ भन्ने नेपाल महिला संघको जोरदार माग छ। यो कुराको पहिलो कर्तव्य त सरकारको हो। बलात्कारीहरूलाई किन बलात्कार गरेका छ भनेर खोजबिन गर्ने पहिलो दायित्व सरकारको हो। तर अगाडि आएको बलात्कार कम्तीमा पहिला त कारवाही गरेर यो केसलाई पीडितलाई न्याय दिनु पर्यो नि। पीडितलाई न्याय दिएर नि त्यो खोजको विषय किन भयो भनेर यो दीर्घकालीन समाधानको पाटो हो। तपाईँहरूले भन्नुभएको राम्रो कुरा हो, तर चाहिँ नि यो दीर्घकालीन पाटोमा जाँदा वर्तमान अभियुक्त चाहिँ नि उम्कने अवस्था रहन्छ। जसरी सुनकाण्डमा तपाईँको 33 किलो सुनकाण्डमा ल ठुला माछा समात्यो समात्यो, ल साना माछा छोड्दैन ठुला माछा छोड्दैन भन्दा भन्दै आज त्यो केस डिसमिसको अवस्थामा पुगिरहेको छ। त्यसरी नै हाम्रो ध्यान जब हो, तपाईँले भन्नुभएको कुरा ठिक हो, त्यतातिर हामीले ध्यान मोड्यौँ भने यो केसै फेरि डिसमिस हुन जान्छ। पहिला अभियुक्तलाई समातौँ, कारबाही वास्तविक अभियुक्तको पहिचान गरौँ, समातौँ, कारबाही गरौँ, अनि त्यसपछि यसको रुट कजमा जानु पनि जरुरी छ। त्यो दोस्रो चरणमा जाने विषयवस्तु।
होइन, तपाईँले अहिले नै यसको खोज गर्न थाल्यो भने पछि हुने त रोकिन्छ नि। अहिले एउटाले गर्दा पछि धेरै हुने सम्भावना रोकिन्छ नि भन्नु।
आन्दोलनले सरकारको ध्यान आकर्षण गर्छ त।
होइन, सरकारको ध्यान आकर्षण त गर्छ, त्यो
आन्दोलनले नै व्यवस्था परिवर्तन गर्छ।
एकैछिन
त्यो त बुझ्यो, आन्दोलनले तपाईँहरूको सरकारको ध्यान आकर्षण गर्न चाहनुहुन्छ, तर के कुराले
आन्दोलनले व्यवस्था परिवर्तन गर्छ।
होइन, तपाईँले भन्नुभएको कर्तव्यको रूपमा हामी बुझ्छौँ, तपाईँले भन्नुभएको त्यो बुझ्छौँ, तर त्यो अहिले भर्खरै त्यो प्राप्त भएर त्यसको समय लाग्छ, रुट कजको खोजी गर्नलाई समय लाग्छ।
त्यो पछि हुने सबै रोकिन्छ नि भन्नु खोजेको।
यहाँ अभियुक्त अस्ति भर्खर बलात्कार गर्ने र घाँटी निमोठेर मार्ने अभियुक्तलाई त हामी समात्न सकेका छैनौँ। यत्रो सरकारको मिसिनरी लाग्दा त त्यसलाई समात्न सकेका छैन। त्यस कारणले त्यसको रोग लाग्नुभन्दा रोगको अगाडि नै उपचार गर्नु त राम्रो हो, हस्पिटलै खोल्नु पर्दैन। त्यो कुरो तपाईँको कन्सेप्ट चाहिँ नि राम्रो हो, तर पनि के अरे चाहिँ अहिलेको वर्तमान तत्कालै गर्न पर्ने र दीर्घकाल गर्न पर्ने कुरा छ। त्यो दीर्घकाल गर्न सक्यौँ भने, यो राज्यले सक्यो भने यहाँ चाहिँ त्यस्ता घटना घट्दैन। तर तत्काल गर्न पर्ने चाहिँ अभियुक्तलाई वास्तविक अभियुक्त पत्ता लगाएर उसलाई चाहिँ कठघरामा उभ्याएर उसलाई चाहिँ आजीवन कारावासको सजाय र कडाभन्दा कडा सजाय चाहिँ को माग नेपाल महिला संघले गरेको छ। र यसमा पटक्कै नसेलाइकन यदि सरकारले हामीले 77 जिल्ला प्रदर्शन गर्दा पनि सरकारले चाहिँ वास्तविक अभियुक्तको खोजी गर्दैन भने नेपाल महिला संघ निरन्तर आन्दोलन गर्ने तयारीमा पनि छ। यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, यहाँले भन्नुभयो बलात्कारीलाई संरक्षण गर्ने काम राज्यले गरिरहेको छ, डिसमिस बनाउने योजनामा लागिरहेको छ, सरकारले आँखा खोलेन, के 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 गर्यो भनेर यहाँले आरोप लगाउनु भयो होइन। लगभग 60 दिन हुन आँट्यो, महिला सङ्घलाई चाहिँ सरकारलाई काम गर भनेर भन्नको लागि, दबाब दिनको लागि रिपोर्टर्स क्लबमा आउनलाई कसले रोक्यो? तपाईँहरू किन 60 दिनसम्म आउनु भएन?
आइरहेको धन्यवाद। आइरहेको थियो, मैले आएर कतिचोटि यहीँ उभिएर के अरे चाहिँ कतिचोटि हामीले यहाँ कार्यक्रम गऱ्यौँ। महिला सङ्घको अध्यक्षको हैसियतले हाउसमा मैले जोरदार रूपमा कुरा उठाएँ र विभिन्न हामीले आफैले पार्टी कार्यालयमा पत्रकार सम्मेलन गऱ्यौँ। धेरै कुराहरू चाहिँ अरू नागरिक समाजले गरेको कार्यक्रमलाई मद्दत गर्यौँ। तर त्यसले गर्दा पनि भइहाल्यो, किनभने गभर्मेन्टले के भने पोलिटिकलाइज हुन लाग्यो भन्ने कुरा छ।
हामी सकेसम्म नउठ्यौँ।
दिदी, हामीले कञ्चनपुरमा गरेको कुराहरूलाई हामी कञ्चनपुर नै गएर
एकैछिन कञ्चनपुर हामी आफै कञ्चनपुर गयौँ, नेपाल महिला संघ आफै कञ्चनपुर गएर अन the spot सबै कुरा चाहिने अध्ययन गरेर नेपाल महिला संघ आयो, एकैछिन आयो र अनि त्यसपछि सरकारले यो राजनीतिक गन्ध आयो भने हामी फ्रन्टमा सकेसम्म यसको कुनै पोलिटिकलाइज गराउने हाम्रो नियत छैन, हाम्रो इच्छा पनि छैन।
हामी टोली नै गएर।
सकेसम्म यो अभियुक्त पत्ता लगाइसकेको भए आजसम्म हामी फ्रन्टमै जाँदैनथ्यौँ, तर अब बाध्य भयो। हामी अगाडि नै लाग्नको निमित्त आन्दोलनै गर्नको निमित्त धेरै कुरा गऱ्यौँ, गर्दा गर्दै भएन, नभएपछि हामी यत्तिकै ठुलो ठुलो हेरेर बस्न सकेनौँ र नेपाल महिला संघ आन्दोलनै गर्नको निमित्त यो टोकन स्ट्राइक हो देशभरि। मलाई सरकारले आँखा खोलोस्, कान खोलोस् र सरकारले छिटो अभियुक्त समाप्त गरोस्, फेरि निरन्तर आन्दोलन हामीलाई गर्न नपरोस्, तर यदि गरेन भने हामी निरन्तर आन्दोलन
मैले भन्न खोजेको चाहिँ यही भोलिकै दबाबमूलक कार्यक्रम चाहिँ आजभन्दा एक महिना अगाडि नै गरिदिनु भयो भए आजसम्म बलात्कारी पत्ता लागिसक्थ्यो होला, कारबाही भइसक्थ्यो होला, न्याय पाइसक्थ्यो होला, किन ढिला भयो भन्न खोजेको हो?
यो आन्दोलन त्यही सरकारले राजनीतिक गन्ध आयो भन्न थाल्यो। राजनीतिक गन्ध सकेसम्म प्रत्यक्ष महिला संघ भनेको पनि राजनीतिक नेपाली कङ्ग्रेसको भगिनी सङ्गठन हो। हामी प्रत्यक्ष भन्दा परोक्ष रूपमा हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ, हामीले दबाबमूलक अरू कुराहरू पनि गऱ्यौँ, हाउसमा पनि बोल्यौँ, अनि नागरिक समाजहरूलाई पनि मद्दत गरेर त्यो अभियानमा सबैले साथ दियौँ। त्यति गर्दा समाधान होस् भन्ने हामी चाहेका थियौँ। प्रत्यक्ष रूपमा राजनीतिक दलहरू आउन नपरोस् यो, किनभने राजनीतिक दलको मात्रै समस्या होइन, यो महिलाको मात्रै समस्या पनि होइन, यो मुलुकको समस्या हो। त्यस कारणले त्यसरी आउनु नपरोस् भन्ने चाहेका थियौँ। तर आज हाउस पनि अब बन्द, अब एक दुई दिनमा हाउसै बन्द हुन्छ, त्यहाँ पनि भन्ने ठाउँ रहन्न, झन् केस त झन् डिसमिस हुन खोज्यो। त्यस कारणले हामी चाहिँ तातेर यसलाई चाहिँ टोकन स्ट्राइकको रूपमा आज देशभरि सरकारलाई छिटो कारवाही गर्ने चेतावनीको स्वरूप हामी कार्यक्रम गर्दैछौँ।